चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ सञ्जु साम्पाङ्, रिडर्स झापाका उहाँ सदस्य हुनुहुन्छ। आज हामी सञ्जु साम्पाङसँग रिडर्स झापासँगको उहाँको यात्रा सँगसँगै यही फागुनको 14 देखि 16 गतेसम्म झापाको मेचीनगरमा हुन गइरहेको रिडर्स झापाको पाँचौं संस्करणको रूपमा रहेको कला उत्सवका विषयमा पनि संवाद गर्नेछौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद सर।
मैले यहीँबाट जान्न चाहेँ, जस्तो तपाईँ आफू चाहिँ यो रिडर्स झापामा कहिलेदेखि जोडिनुभयो र तपाईँ जोडिसकेपछि तपाईँले के पाउनुभयो, के प्राप्ति गर्नुभयो, के आर्जन गर्नुभयो, त्यहीँबाट सुरु गरौँ त।
हजुर, म रिडर्स झापासँग जोडिएको भनेको चाहिँ सर विक्रम सम्वत 2068 तिर हुनुपर्छ। 67 सालमा म काकरभिट्टा आएको। त्यस यहाँनिर एउटा एफएम थियो, अहिले त त्यसको नामो निशान छैन। त्यो रेडियो कर्मी भएको नाताले र त्यहाँ रेडियो जुन तलामा थियो त्यसको ग्राउन्ड फ्लोरमा चाहिँ यहाँको एउटा स्थानीय दैनिक पत्रिका सञ्चालन हुन्थ्यो। त्यहाँनिर स्तम्भहरू लेख्न थालेँ मैले होइन, शनिबार पछि। त्यस बेला रिडर्सका सदस्यहरूसँग भेटघाट भयो। अनि उहाँहरूले अब खानेपानीमा त्यति बेलैदेखि शनिबार शनिबार हुने जमघटमा आउनु आउनु भनेर उहाँहरूले बोलाउन थालेपछि चाहिँ अनि त्यसपछि म जोडिएको हो।
भनेको तपाईँहरूको सञ्चारै सञ्चारसँग जोडिएको रहेछ तपाईँको संयोग चाहिँ होइन? एउटा रेडियोकर्मी हुनुहुन्थ्यो, त्यहीँ जनसंसद दैनिक भन्ने एउटा पत्रिका पनि थियो होइन?
हजुर हजुर हजुर। ओ ओ हजुर।
तपाईँ त्यहीँ हुँदा रिडर्ससँग त्यसरी जोडिनुभयो, आजका मिति पनि तपाईँ जोडिनु भइरहेछ।
आजसम्म पनि हजुर। बिचमा अब म एउटा त्यस पछाडि त्यति बेलासम्म त म एक्लो जिन्दगी नै थियो होइन, त्यहाँ रेडियोकर्मी पनि थिएँ। अनि त्यसपछि त्यहाँ शनिबारै पछि मेरो स्तम्भ पनि आउँथ्यो। अनि त्यस बेला चाहिँ धेरै समय पनि रिडर्सलाई मैले पर्याप्त रूपमा समय दिन भ्याउँथेँ। त्यस पछाडि अब आफ्नो वैवाहिक जिन्दगी सुरु भए पश्चात केही समय अब बच्चा होइन नानी भएकोले कारणले अलिकति रोकिएँ।
हो।
त्यस पछाडि कर्पोरेट हाउसमा जागिरेको रूपमा फेरि मेरो अर्को जिन्दगी सुरु भयो। त्यस पछाडि फेरि रिडर्सलाई कन्टिन्यू मैले त्यसरी समय चाहिँ दिन सकिनँ। बिचबिचमा अब कुनै कुनै कार्यक्रमहरूमा म जान्थेँ समय निकालेर मिलाएर, तर मेरो शनिबार छुट्टी नहुने कारणले चाहिँ मलाई त्यो अलिकति बिचमा हजुर, परिवारलाई प्लस मेरो काम जागिरै त्यस्तो भएको कारणले गर्दा त्यतिखेर चाहिँ नियमित रूपमा म रिडर्समा त्यो छलफलमा उपस्थित भइनँ।
अलिकति परिवारलाई समय दिनु पर्यो भनौँ न होइन?
तर पनि बिचबिचमा हुने कार्यक्रमहरू, यस्तो छलफलको कार्यक्रमहरू, अन्तर्क्रियाहरू होइन, बिचमा सेसन जुन हुन्थ्यो, अब हाम्रो सेमिनारहरू हुन्थ्यो, रिडिङ सेमिनार, त्यसमा चाहिँ म भाग लिएँ, गएँ।
जस्तो सुरुमा तपाईँ रेडियोमा हुनुहुन्थ्यो, रेडियोसँगै जोडिनुभयो रिडर्समा होइन?
हजुर रेडियो, हजुर हजुर हजुर
रेडियोदेखि रिडर्ससम्म भनौँ होइन, त्यही संयोग भयो तपाईँको। तपाईँले रिडर्समा जोडिसकेपछि ठिक छ, आफ्ना व्यक्तिगत कतिपय चाहिँ आफ्ना कामका सिलसिलाले ती भेटघाटहरू छुटे होलान् होइन, ती कार्यक्रम छुटे होलान्, तर आज पनि तपाईँ रिडर्ससँग जोडिनु भएको छ आफ्नो समयलाई बचाएर भए पनि।
हजुर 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 हजुर।
रिडर्समा जोडिसकेपछि तपाईँले आफ्नो अपेक्षा जस्तो केही प्राप्त गर्नुभयो कि अथवा अपेक्षाभन्दा बढी केही प्राप्त गर्नुभयो कि, आजसम्मको एउटा अनुभवलाई संक्षिप्तमा भनिदिनु त।
ए हजुर, अगाडि पनि सरले यो प्रश्न गर्नुभएको थियो, मैले बिर्सेछु। रिडर्समा जोडिएपछि अब एउटा यस्तो हुन्छ सर, मान्छेलाई आत्मसन्तुष्टि भन्ने कुराको खोजीमा चाहिँ मान्छे जहिले पनि लागिरहेकै हुन्छ, चाहे उसले अरू क्षेत्रमा धेरै प्रगति गरोस् होइन, कसैले अब व्यापारमा नाफा कमाउला, धेरै अब धन जम्मा गर्ला, तर उसलाई भित्र एउटा आत्मसन्तुष्टि के कुरामा हुन्छ त? जस्तो अब हामी चाहिँ म चाहिँ भन्नाले अब त्यो कला साहित्य क्षेत्रलाई मन पराउने रहरले एउटा मेरो रेडियोको यात्रा सुरु भएको थियो होइन। त्यस कारणले त्यो मलाई आत्मसन्तुष्टि के कुरामा हुन्छ त भन्दा त्यही सर्कल हुन्छ नि, जुन अब कला साहित्य क्षेत्रमा लागेकाहरू अथवा कुनै कुरामा विचार विमर्श गर्नेहरू, कुनै कुरालाई अब हामीले लेख्न सक्छौँ अथवा लेख्यौँ अथवा रेडियोमा कार्यक्रम गऱ्यौँ भने हामीलाई एक किसिमको ढुक्क आत्मालाई
भोकै हुन्छ, त्यो कार्यक्रम सकिएपछि पनि भोकै हुन्छ, तर त्यो जति गरिन्छ त्यसबाटै आफू अगाइन्छ पनि होइन।
हो त्यो कुरा, त्यो आत्मसन्तुष्टिले गर्दाखेरि मलाई अब अहिले रिडर्समा जोडिँदाखेरि अब धेरैजनाले कुरा गर्नुहुन्छ सर, जस्तो देश विदेशमा भएका साथीहरूले होइन, तपाईँहरूको हो नि त्यो फोरम त होइन, त्यस्तो टाइपले अब कुरा गर्नुहुन्छ। अनि पहिला पहिला भएको थियो कला साहित्य उत्सव, त्यस्तो कहिले हुन्छ, अब धेरै राम्रो कार्यक्रम थियो त्यो भन्ने उहाँहरूले चाहिँ अब यहाँ लगायत देश विदेश यहाँको पनि अब नेपालको ठाउँ ठाउँबाट मलाई सोधिरहनुहुन्छ।
हो।
त्यो चाहिँ त्यो एउटा पहिचान जस्तो भनौँ न होइन, केमा जोडिएको छौ त तिमी भन्ने कसैले सोध्यो भने रिडर्स झापासँग म आबद्ध छु भन्नु पाउँदा एउटा त्यो पनि एउटा आत्मसन्तुष्टिको कुरा हो। अथवा अरू मन मिल्ने साथीहरू भनौँ न सर होइन,
विभिन्न विषयका बारेमा छलफल गर्न सकियो, आफूले जानेका कुरा भन्न पाइयो, नजानेका कुरा सिक्न पाइयो, होइन?
छलफल गर्न सक्ने सिक्न पाइयो। अब मैले त्यहाँ कति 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 बेला त्यहाँ कुनै कुरा सेयर गर्नु पर्यो भने होइन, अथवा फेसबुकमा एउटा पोस्टै लेख्नु पर्यो भने पनि भन्ने गरेको छु क्या। त्यहाँनिर चाहिँ त्यहाँ कोही ठुलो कोही सानो छैन कि, कसैलाई आदरणीय भनेर अब मतलब नमस्कार गरेर ढोगेर चाहिँ यो मैले कार्यक्रम सुरु गरेँ भन्ने त्यो औपचारिकता पनि छैन त्यहाँनिर। इन्फर्मल हाम्रो त्यो किसिमको छलफल हुन्छ होइन, सबैजना बराबर, कोही अब हाकिम छैन त्यहाँनिर, हाकिम र म कामदार होइन नि त त्यहाँनिर त शनिबार। त्यो एउटा रमाइलो जे होस् आफूलाई मन शान्त हुने ठाउँ चाहिँ त्यो हो, त्यो फोरम हो जस्तो लाग्छ मलाई चाहिँ।
त्यहाँ सबैले सबैलाई सम्मान गर्ने
सम्मान गर्नुपर्छ, गरिन्छ, गर्नुपर्छ भन्दा गरिन्छ, सिकायो, हजुर हो, हजुर
गर्न पनि सिकायो नि त, होइन? त्यहाँ गइसकेपछि रिडर्सले त्यो पनि तपाईँलाई सिकायो। अब नि जस्तो आउने कार्यक्रम यसपालि अलिक पृथक ढङ्गको शीर्षकमा छ, होइन?
हजुर, पर्यावरण, हजुर
विशेष गरेर पर्यावरणको विषयमा छ। तपाईँ आफै पनि त्यो अभियानलाई सफल बनाउन लागिराख्नु भएको छ। यसपालिको कार्यक्रमको बारेमा अलिकति जानकारी गराइदिनु त।
हजुर। यसपालि चाहिँ अस्ति शैलेश सरले पनि, हाम्रो अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, अरू बेला अरू नै विषयहरूमा केन्द्रित हुन्थ्यौँ हामी भनेर। यसपालि अब अहिले टड्कारो रूपमा रहेको यो समस्या होइन, विश्वलाई नै आक्रान्त पारिरहेको र भविष्यमा नै अझै पार्ने सम्भावना भएको यो बुझ्नै पर्ने र हरेक व्यक्तिले बुझ्नै पर्ने यो विषयलाई यसपालि हामीले लिएका छौँ।
हो।
पहिलाभन्दा अब यसपालि अझै यो विषयसँग चाहिँ काम गरिरहेका र अनुसन्धान गरिरहेका होइन जो हुनुहुन्छ नि त विशेषज्ञहरू भनौँ होइन, उहाँहरूबाट हामीले सुन्ने अवसर पनि पाउँछौँ। र यसपालि अब फोटोमा, भिडियोमा अथवा आर्ट हुन्छ जुन छ होइन, नाटकमा हुन्छ। अब यहाँ हाम्रो थिएटरका साथीहरू पनि हामीसँग हुनुहुन्छ र आर्टका साथीहरू पनि हुनुहुन्छ, अझ भिडियोग्राफीमा काम गरिरहनु भएको अथवा चरासँग काम गरिरहनु भएको हाम्रो देवेन्द्र दाजुहरू हुनुभयो होइन। सबैजना यसपालि चाहिँ हामीले एउटा राम्रो टिम भएर यो चाहिँ हाम्रो कार्यक्रम हो, तपाईँको मात्रै होइन, यो चाहिँ हाम्रो कार्यक्रम हो भन्ने किसिमले चाहिँ यसपालि हुँदैछ। र हाम्रो आर्ट टिम देई आर्ट यहाँ छितेन शेर्पा दाजुहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अझै पनि यसपालि रोचक ढङ्गको अझै एउटा त्यो हुन्छ एउटा प्रतिमूर्ति भनिएको छ होइन, एउटा त्यो प्रतिमा स्थापना गर्ने तिनवटा चिजहरूको जो चाहिँ यहाँ हाम्रो कल्चरलाई पनि त्यहाँ जनाउने किसिमको त्यो किसिमको पनि त्यहाँ बनाउने कुरा छ। अरू धेरै छ, त्यो सबै कुरा जान्नलाई त अब 3 दिनको हामीले हजुर उत्सवमै सहभागी हुनु पर्यो।
महोत्सवमै सहभागी हुनु पर्यो, होइन?
सबै कुरा त्यहाँ।
अब नि मैले एउटा जिज्ञासा नि, जस्तो अस्ति नै रिडर्सका अरू पनि साथीहरू आउनुभयो, हामी त्यो रिडर्सलाई बुझ्दाखेरि पनि एउटा चिन्तन मनन गर्ने, एउटा छलफल गर्ने थलो हो भनेर बुझ्छौँ, होइन?
हजुर हजुर।
त्यसकारण पनि हामी निरन्तर रिडर्ससँग जोडिरहेका छौँ यो कला उत्सवको सन्दर्भलाई। जस्तो रिडर्समा तपाईँहरू जस्ता महिला दिदी बहिनीहरूको उपस्थिति अलिक कम छ, किन होला जस्तो लाग्छ भन्नु त?
यो पहिला नि हजुर हजुर, यो पहिला पनि कुरा
तुलनात्मक रूपमा है, किनभने महिला दिदीबहिनीहरू पनि त पढे लेखेका हुनुहुन्छ, उहाँहरू पनि सक्षम हुनुहुन्छ, सबल हुनुहुन्छ, होइन?
हुनुहुन्छ। हजुर हजुर हजुर।
तर त्यहाँको उपस्थितिलाई हेर्ने हो भनेदेखि एकदमै न्यून देखिन्छ।
हो, यो चाहिँ पहिला पनि पुरा उठ्थ्यो यहाँ रिडर्सकै सदस्य हाम्रो सरहरूबाट पनि भन्नुहुन्थ्यो क्या, हामी सञ्जुजी तपाईँ चाहिँ यो जस्तै कुनै हप्ताको कार्यक्रममा तपाईँ चाहिँ आउनै पर्छ है, हामी सबै पुरुष भयौँ त्यहीमाथि बाहुन पुरुष भयौँ भन्नुहुन्थ्यो कि, त्यस्तो देखिएन भन्नुहुन्थ्यो।
समानुपातिक समावेशी देखाउन पनि।
त्यसको लागि चाहिँ यस्तो हो, अब महिलाहरूको त्यसै पनि अब समयको एक त समय हो यहाँ चाहिँ, विशेष गरी अब शनिबार त छुट्टी त छुट्टी नै हो, सार्वजनिक रूपमा सबैको छुट्टी भन्ने कुरा हुन्छ।
तर अब हाम्रो छुट्टी हुँदैन नि त, त्यो त त्यही हो त, महिलाहरूको छुट्टी।
होइन, मैले अस्ति एउटा प्रश्न हाम्रो अरू पनि रिडर्सको साथीहरूलाई सोधौँ भन्दा भन्दै मैले अन्तिममा बिर्सिँदो रहेछु।
हजुर।
महिला साथीहरूको, महिला दिदीबहिनीहरूको उपस्थिति न्यून छ किन? एक उहाँहरूलाई नै सोध्न बिर्सेको, तपाईँलाई सम्झाइदिएको।
हजुर।
अनि तपाईँहरू एउटा समतामूलक पनि तपाईँहरूको यो पठन चिन्तन यो चाहिँ भनौँ न यो अध्ययनको एउटा विषय हो होइन, समानताको नाम लागि, समावेशिताका नाम लागि तपाईँहरू आफ्नो घरका आफ्ना श्रीमतीहरू चाहिँ किन सहभागी गराउनुहुन्न त?
हजुर। हजुर।
पहिला त उहाँहरूबाट पनि सुरु गर्नु पर्यो होला नि त भनेर म सोधौँ भन्छु, म बिर्सेको कुरो मैले तपाईँलाई भने होइन।
हजुर। हजुर।
त्यही त तपाईँलाई चाहिँ के लाग्छ होइन, घरायासी भन्दा पनि अरू समय निकाल्न सक्ने हाम्रा दिदीबहिनीहरू धेरै हुनुहुन्छ नि, फेसबुकमै पनि मोबाइलमा पनि हेर्दाखेरि निकै समय व्यतीत गर्ने हुनुहुन्छ, तपाईँहरू बोलाउनुहुन्न कि उहाँहरूलाई गएर बुझाउनुहुन्न कि भन्ने कुरा आज तपाईँ हुँदा मैले यो प्रश्न गर्ने मौका पाएँ।
हजुर। हजुर। होइन, यस्तो हो, यो त अब बोलाउने कुरा भन्दा पनि यो त ओपन फोरम भनेर भनिराखिएकै छ नि त पहिलेदेखि रिडर्स झापा होइन। यो त जो कोही पनि यहाँनिर संलग्न हुन, सहभागी हुन पाउने हो होइन। आफ्नो पायक हिसाबले अथवा त्यो दिनलाई यहाँ यस्तो हुन्छ है, रिडर्स झापाको शनिबार चाहिँ हुन्छ भनेपछि त आउँदा भयो नि, त्यो त अब बोलाउने हामीले कन्भिन्स गर्ने यस्तो कुरा त होइन। तर पनि अब यस्तो हो।
होइन, कतिपयलाई जानकारी नहुँदाखेरिको कुरो
हजुर, जानकारी त अब लगभग अब 64 साल भन्नुभएको छैन सरहरूले यसको स्थापना।
स्थापना।
जस म पछाडि यहाँ 68 सालदेखि यहाँ काँकरभिट्टा छु होइन। 69देखि त यहाँनिर म स्थायी रूपले नै यतै छु। त्यति बेलादेखि त अहिलेसम्म त यहाँ त यत्रो धेरै भइसक्यो नि त हाम्रो कार्यक्रमहरू अथवा गतिविधिहरू होइन। थाहा त पाउनुहुन्छ नि अवश्य पनि। यहाँको जस्तो अलिकति समाजमा भिजेका होइन, राजनीतिमा चासो राख्ने हो, यहाँको महिला दिदीबहिनीले थाहा त पाउनुहुन्छ नि त, पाउनु त भएकै छ।
राजनीतिमा चासो राख्ने, समाजसेवामा चासो राख्ने,
तर खै अब किन हो यो यहाँनिर आउनलाई चाहिँ अलिकति हिचकिचाउनु भएको हो कि अथवा आउनु अरू बेला यस्तो हो, हाम्रो रिडर्सको कुनै कुनै बेला जस्तो कुनै विशेष कार्यक्रमहरू हुन्छ, कतैबाट कोही बोलाएर गरेको त्यस्तो कार्यक्रमतिर चाहिँ आउनुहुन्छ उहाँहरू।
अलिकति फाटाफुट्टा देखिन्छ त्यतिखेर चाहिँ।
हो, फाटाफुटा भन्दा पनि धेरै पहिला जस्तै यहाँ हाम्रो उपप्रमुखको जुन थियो नि यहाँ हाम्रो नगरको, त्यस बेलाको धेरै राजनैतिक दलका नेत्रीहरू, महिला नेत्रीहरू पनि उपस्थित हुनुभएको छ त्यति बेला। राम्रै थियो त्यो उपस्थिति। तर अरू बेला चाहिँ जस्तो म जस्तो भनौँ न, त्यति आउने चाहिँ त्यही होला जस्तो लाग्छ कि मलाई चाहिँ घर व्यवहारलाई नै अब समय मिलाउन नसक्नु भयो घरको।
अलि बढी घरको जिम्मेवार चाहिँ उहाँहरू जस्तो हुनुहुन्छ नि त होइन, धन्नापातदेखि लिएर ती सबै कुरालाई जोड्दाखेरि।
हजुर हजुर हजुर, त्यो धन्यवाद। अब केटाकेटी होइन, यस्तै उस्तै कुराहरूले नभ्याउनु भएको हुनसक्छ त्यो।
अब कार्यक्रमको अन्त्यमा नि जस्तो यो यसपटकको तपाईँहरूको पाँचौँ यो कला साहित्य उत्सवको यो संस्करणलाई सफल बनाउनका निम्ति मैले आज तपाईँलाई निम्तो दिएको पनि किन पनि हो भने महिला दिदीबहिनीहरूको पनि उपस्थिति अलिकति रहोस् उहाँहरूको, किनभने पृथ्वीको कुरो छ यहाँ, पृथ्वीमा बस्ने पृथ्वीवासीको कुरो छ पर्यावरण भनेपछि होइन, हामीले बुझ्दा तपाईँ के भन्नुहुन्छ उहाँहरूलाई भन्नु त?
हजुर। ओ हजुर हजुर। ओ भनेको विशेष महिलाहरूलाई मात्रै भन्नु पर्यो।
महिला पुरुष विशेष गरी महिला दिदीबहिनीहरूको पनि सहभागिता होस् भन्ने हेतुले।
हजुर हजुर, सहभागिता यहाँ सबैको हुनुपर्छ, सानो केटाकेटीदेखि लिएर होइन वृद्ध वृद्धाहरू अथवा युवा वर्ग जो छ, समाजको ठुलो हिस्सा त युवा वर्गले ओगटेको छ नि त, उहाँहरूको चाहिँ झन् साह्रो विशेष चासो हुनुपर्ने हो यो यस्तो कार्यक्रममा, यो विषयमा। अथवा पर्यावरण के हो त, अब हामीले अहिले बर्खामा पर्ने पानी किन बर्खामा पर्दैन र असोज कार्तिकमा पर्छ? दसैँ तिहारको बेला किन त्यत्रो धेरै वितण्डा हुन्छ होइन, बाढी आउँछ, त्यो किन हो त आखिर? हामीले चैतमा हुस्से लाग्छ, भदौमा हुस्से लाग्छ, अहिले माघमा जाडो हुनुपर्ने जाडो छैन होइन, त्यो किन भइरहेको छ त?
कहिलेकाहीँ चैतमै पनि हुस्से लागिदिन्छ।
अब हामीले पहिला पहिला केटाकेटीमा पढेको त ओजोन तह चाहिँ नष्ट हुँदैछ अरे अरे है भन्ने चाहिँ त्यो चाहिँ थाहा थियो। तर यो पर्यावरण भन्ने शब्दलाई त्यति धेरै मानिसहरूले प्रयोग गरे जस्तो मलाई लाग्दैन। तर अहिले चाहिँ धेरैले बुझ्न चाहेको, बुझ्न खोजेको र अब अहिले चाहिँ अब यसको बारेमा चाहिँ हामीले चासो लिनै पर्ने रहेछ है भनेर सम्झेको चाहिँ यो विषय पर्यावरण हो। त्यसको विशेष अब पर्यावरण विशेष कार्यक्रम हामी गर्न लागिरहेछौँ रिडर्स झापाले फागुन 14, 15 र 16 गते। यहाँहरूले आफ्नो समयलाई होइन, आफ्नो अहिलेसम्म के गर्नुभयो होइन, के गर्दै हुनुहुन्छ त्योभन्दा पनि अब चाहिँ विशेष हामीले चासो एकदमै दिनै पर्ने, हामीले सोच्नै पर्ने कुरा यो छ, यसको लागि हामीले बुझौँ न होइन, अरूले के पढ्नु भएको रहेछ, के गर्नुभएको रहेछ, कुन विषयमा अध्ययन उहाँहरूको कस्तो रहेछ त भन्ने कुरा बुझ्नको लागि आउनुहोला। एउटा कुरा चाहिँ यस्तो पनि हो, यो चाहिँ अलिकति तितो सत्य जस्तो भने, जस्तो कुनै पनि लोकल ठाउँमा अथवा आफ्नो स्थानीय स्तरमा कुनै एउटा समूह जो छ त्यसलाई अलिक रुचाइन्न, त्यो चाहिँ मैले देखेको कुरा हो होइन। जस्तो कुनै एउटा गीत गाउने एउटा ब्यान्ड, कुनै समूह छ अरे यो काँकरभिट्टाको, तर यहीँकोहरूले चाहिँ उसलाई रुचाइरहेको हुँदैन कि।
एकदमै।
त्यस्तै रिडर्स झापालाई पनि त्यति धेरै रुचाउनेको सङ्ख्या कम्ती भएर पो हुनसक्छ, त्यो पनि होला एउटा कारण होइन। तर त्यो रुचाउने त्यो व्यक्तिगतमा
कतिपय कुराहरू त्यस्तै हुन्छ र त बत्ती मुनिको अँध्यारो भन्ने उखान त्यसै चलेको होइन नि त, होइन?
हो त्यस, हजुर हजुर हजुर,
अब त्यहाँ बत्ती मुनिको अँध्यारो भनेको त्यहाँ धेरै प्रतिभाहरू हुन्छ, त्यहाँ धेरै चाहिँ भनौँ न ती अभिव्यक्ति दिने अथवा धेरै संरक्षण गर्ने चिजहरू त्यहाँ हुन्छ, तर हामी बेवास्ता गर्ने हाम्रो एक खालको त्यो प्रवृत्ति पहिल्यैदेखिकै त हो।
बेवास्ता, हजुर त्यो, हजुर त्यो आफ्नो छेउको अब नजिकको के भन्छ भूत भने जस्तै, हजुर हो, त्यस्तो पनि होला।
देशको देउता गाउँको भूत भन्छ नि त।
तर त्यस्तो नसोचिकन यहाँहरूले आफ्नो समय, अमूल्य समयलाई यसपालि चाहिँ राम्रो कार्यमा लगानी गर्नुहोस् भन्न चाहन्छु म सबैलाई। हामीले एकदमै बुझ्नुपर्ने एकदम सङ्कटको अवस्थामा हाम्रो पृथ्वी दिनदिनै सङ्कटमा गइरहेको छ, किन होला भनेर। अब हामी त यहाँ के गर्छौँ, भोला खान्छौँ फ्यात्त होइन, यसरी खायो। अब त्यहीँनिर हामी जतिसुकै एकदमै राम्रो भएर हिँडेको हुन्छन् मान्छेहरू, तर त्यसको त्यो उनीहरूको त्यो बानी देख्दाखेरि अलिक दुःख लाग्ने होइन, त्यस्तो सोच्दैन क्या कसैले पनि। अब धेरै कुरा छ यस्तोहरू, त्यसको बारेमा अब हामी हेरौँ, बुझौँ, त्यहाँनिर हामी हेर्छौँ पनि, सबै कुरा कलाले पनि जनाउला, साहित्य मार्फत, विचार विमर्श मार्फत। त्यहाँ हाम्रो त अब किनोट स्पिच भन्छ होइन, त्यस्तोबाट पनि हामी बुझ्न सक्छौँ। यहाँहरूलाई हामी आह्वान गर्छौँ, आउनु हुन अनुरोध गर्छौँ।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण जानकारी दिनुभयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सरलाई पनि, चौतारी पोस्ट अनलाइन हेर्नुहुने दर्शकहरूलाई पनि धेरै धन्यवाद मेरो कुरा राख्नको लागि समय दिनुभएकोमा।